बिद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिका 2080 को यस विस्तृत प्रस्तुतिमा हार्दिक स्वागत छ। एउटा विद्यालयले शैक्षिक गुणस्तर सुधार्न के के गर्नुपर्छ भन्ने बारे यो आधिकारिक पुस्तिकाभित्र रहेका सबै कुरा समेटेर यो विशेष प्रस्तुति तयार पारिएको छ। आज हामी यसै दस्तावेजभित्र रहेका महत्त्वपूर्ण र चाखलाग्दा पक्षहरूलाई केलाउनेछौँ। ल, सिधै विषयवस्तुमा प्रवेश गरौँ। एउटा सामान्य प्रश्नबाट सुरु गरौँ। एउटा विद्यालयलाई साँच्चै नै राम्रो विद्यालय केले बनाउँछ त? यो यस्तो आधारभूत प्रश्न हो जसको उत्तर प्रत्येक स्थानीय समुदाय, शिक्षाप्रेमी र व्यवस्थापकले खोज्नै पर्ने हुन्छ। शैक्षिक सफलताको सही दिशा तय गर्न यो प्रश्नको ठोस जवाफ अनिवार्य छ। हो, यही प्रश्नको एकदमै आधिकारिक र कानुनी जवाफ लिएर आएको छ बिद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिका 2080। यो कुनै साधारण किताब मात्र होइन, यो त स्थानीय स्तरमा विद्यालय व्यवस्थापनलाई सही बाटो देखाउने अन्तिम र सबैभन्दा भरपर्दो आधारस्तम्भ हो, जसले एउटा स्पष्ट ब्लुप्रिन्ट प्रदान गर्छ। आजको यस प्रस्तुतिमा हामी यी पाँचवटा मुख्य विषयमा छलफल गर्नेछौँ। खण्ड 1मा सुधारको आधार, त्यसपछि खण्ड 2मा योजना निर्माणकर्ता, खण्ड 3मा योजना चक्र, खण्ड 4मा रणनीतिक कार्यशाला र अन्त्यमा खण्ड 5मा तथ्याङ्कद्वारा सफलताको मापन कसरी हुन्छ भनेर हेर्नेछौँ। सुरु गरौँ खण्ड 1बाट, विद्यालय सुधारको आधार र यसका मुख्य स्तम्भहरू। नेपालको संविधानले शिक्षालाई मौलिक हकको रूपमा स्थापित गरेको छ र अहिले विद्यालय व्यवस्थापनको सम्पूर्ण साँचो स्थानीय तहको हातमा छ। यसले शिक्षालाई समुदायको एकदमै नजिक ल्याएको छ। पुस्तिकाका अनुसार विद्यालय सुधारको सम्पूर्ण प्रक्रिया मुख्यतः तीनवटा राम्रो स्तम्भहरूमा अडिएको छ। ती हुन् राम्रो विद्यालय, राम्रो शिक्षण र राम्रो सिकाइ। यी तीन कुरा नै हाम्रा अन्तिम लक्ष्य हुन्।
अब अघि बढौँ खण्ड 2 तर्फ, योजना कसले बनाउँछ? यो सफलताको खाका कोर्ने वास्तविक जिम्मेवारी आखिर कसको हो त?
यहाँनिर सबैभन्दा रोचक कुरा के छ भने यो योजना निर्माण कुनै एकजना व्यक्तिको काँधमा मात्र छोडिएको छैन। यो पूर्ण रूपमा सहयोगात्मक काम हो। प्रधानाध्यापक संयोजक रहने यस कानुनी कार्यदलमा विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, स्थानीय सरकारका प्रतिनिधि र शिक्षा विज्ञहरूको अनिवार्य उपस्थिति हुनैपर्छ। यो सिङ्गो टिमले नै विद्यालयको भविष्य कोर्ने गर्छ।
अब पालो खण्ड 3 को, तीन चरणको योजना चक्र र यसको निर्माण प्रक्रिया। योजना कसरी बन्छ र कसरी चल्छ भन्ने संयन्त्र बुझ्न यो चित्र निकै महत्त्वपूर्ण छ। यो चक्रले एकदमै प्रष्ट पार्छ कि सुधार भनेको कुनै जादुको छडी होइन जुन एकैपटक घुमाएर सकियोस्। यो त योजना निर्माण, त्यसको कार्यान्वयन र समीक्षा निरन्तर चलिरहने एउटा गतिशील इन्जिन हो।
यी तीन चरणलाई अलिकति नजिकबाट हेरौँ। पहिलो चरण हो योजना निर्माण, जहाँ सबै मिलेर मस्यौदा तयार गरिन्छ। दोस्रो चरण कार्यान्वयन हो, जसमा योजनालाई शैक्षिक सत्रभरि कक्षाकोठा र मैदानमा लागू गरिन्छ। र तेस्रो, जुन अत्यन्तै महत्त्वपूर्ण छ, त्यो हो समीक्षा। शैक्षिक सत्रको अन्त्यमा नियमित समीक्षा गरिएन भने हामीले कहाँ गल्ती गर्यौं भन्ने नै थाहा हुँदैन।
यहाँ बुझ्नै पर्ने चुरो कुरो के छ भने योजना दुई प्रकृतिका हुन्छन्। 5 वर्षीय योजनाले विद्यालयको व्यापक पूर्वाधार र प्रणालीगत परिवर्तन सहितको 10 वर्षीय परिकल्पना बोकेको हुन्छ। यो अलि फराकिलो हुन्छ। तर एक वर्षीय वार्षिक योजना चाहिँ पूर्ण रूपमा कार्यमुखी हुन्छ। आज के गर्ने, यो महिना कुन बजेट कहाँ खर्च गर्ने भन्ने कुरा यसले तय गर्छ। अर्को शब्दमा भन्नुपर्दा दीर्घकालीन लक्ष्यको शिखरमा पुग्ने साना साना खुड्किलाहरू नै वार्षिक योजना हुन्।
यसपछि हामी पुग्छौं खण्ड 4मा, दूरदृष्टि र रणनीतिक कार्यशाला। योजनाको मस्यौदा कोर्न समुदाय र सरोकारवालाहरू एकै ठाउँमा भेला हुनै पर्ने अनिवार्य नियम पुस्तिकाले बनाएको छ।
कम्तीमा 2 दिन चल्ने यस्ता कार्यशालाहरूमा जम्मा भएर केही गम्भीर प्रश्नहरूमा मन्थन गर्नुपर्छ, जस्तै कस्तो विद्यालयलाई राम्रो विद्यालय मान्ने, हाम्रा राम्रा पक्ष के हुन् र अब आउन सक्ने चुनौतीहरू के के हुन्। वर्तमान अवस्था पहिचान गर्न र सबै कुरा समेटेर सही दिशामा अघि बढ्न यो खुला छलफलले एकदमै ठूलो भूमिका खेल्छ।
एकैछिन रोकेर यो प्रश्नको गहिराईलाई मनन गरौँ त। अबको 10 वर्षपछि हाम्रो विद्यालयलाई कस्तो बनाउने? यो यस्तो दूरदृष्टि निर्माण गर्ने प्रश्न हो जसले सम्पूर्ण मार्गनिर्देश गर्छ। विद्यालयले बनाउने प्रत्येक सासाना एक वर्षीय वा 5 वर्षीय योजनाहरूको अन्तिम गन्तव्य नै यही 10 वर्षीय सपनालाई यथार्थमा बदल्नु हो।
अब हामी अन्तिम खण्डमा आइपुगेका छौँ, खण्ड 5, तथ्याङ्कद्वारा सफलताको मापन र निरीक्षण चरण।
योजना बनाएर र लागू गरेर मात्र पुग्दैन नि, होइन र? त्यो कोरिएको ब्लुप्रिन्टले साँच्चै काम गरिरहेको छ कि छैन भनेर जाँच्न कडा निरीक्षणको पनि आवश्यकता पर्छ। भौतिक सुविधाहरूको कठोर मूल्याङ्कन हुनैपर्छ। भवनहरू भूकम्प प्रतिरोधी र अपाङ्गता मैत्री छन् कि छैनन्, खेल मैदान पर्याप्त छ कि छैन, यस्ता सुरक्षा र समावेशिताका सूचकहरूलाई हावाको भरमा होइन, स्पष्ट स्वमूल्याङ्कन रुजु सूची अनुसार नै परीक्षण गर्नुपर्ने व्यवस्था पुस्तिकाले गरेको छ।
1%, यो सुन्दा एकदमै सानो अङ्क लाग्न सक्छ, तर पुस्तिकाले राखेको यो एउटा अत्यन्तै कडा लक्ष्य हो। कक्षा 1, 3 र 5 का विद्यार्थीहरूको कक्षा दोहोऱ्याउने दर अर्थात् रिपिटेसन रेट 1% भन्दा कम हुनुपर्छ। यसको सिधा अर्थ हो, सिकाइको गुणस्तर यति राम्रो हुनुपर्छ कि कुनै पनि विद्यार्थी फेल भएर त्यही कक्षामा बस्नु नपरोस्। त्यस्तै अर्को महत्त्वपूर्ण तथ्याङ्क हो 60%। कक्षा 3 र 5मा नेपाली, गणित र अङ्ग्रेजी जस्ता आधारभूत विषयहरूको औसत प्राप्ताङ्क 60% पुर्याउने लक्ष्य राखिएको छ। यसले के प्रमाणित गर्छ भने राम्रो सिकाइ भनेको कुरा गफमा मात्र सीमित छैन, यसलाई तथ्याङ्कको कसीमा राखेर वस्तुगत रूपमै नापिन्छ।
र यो कुराले साँच्ची नै देखाउँछ कि पुस्तिका कति सूक्ष्म तहसम्म पुगेको छ। विद्यार्थी र शिक्षकको वार्षिक औसत उपस्थिति कसरी निकाल्ने भनेर पुस्तिकाले गणितीय सूत्र र तालिकाहरू नै उपलब्ध गराएको छ। कुनै पनि तथ्याङ्क अनुमानको भरमा नछोडियोस्, हरेक कुरा गणितीय रूपमै स्पष्ट होस् भन्ने यसको उद्देश्य हो।
यी सबै व्यवस्थित मापदण्ड, संयन्त्र र योजनाको पूर्ण खाका देखिसकेपछि अब अन्त्यमा एउटा गम्भीर प्रश्न उठ्छ, के स्थानीय विद्यालय आगामी दशकको गुणस्तरीय शिक्षाको यात्रा सुरु गर्न साँच्चै तयार छ त? यो जानकारीले सम्पूर्ण शैक्षिक सरोकारवालाहरूलाई आफ्नो कार्यदल गठन गर्न र सुधारको मस्यौदा लेख्न पक्कै पनि गहिरो प्रेरणा दिनेछ। अबको सफल यात्रा आजै भन्ने यस्तै बलियो योजनाबाट मात्र सुरु हुन्छ।